ल साथीहरू, आज हामीले टक्क पारेर रोटी बनाएका छौँ। दाल छ, चिकन छ, अनि आफै बनाइयो। हेर्नुहोस् अब रोटी कोही कोही अलिअलि जले, अब के गर्ने, कोही कोही अब यस्तै भए। अनि बजारमा किन्दा अलि महँगो भयो। हामी दुइटाको फेरि पकाइ फरक फरक छ। अब दाइले यसरी पकाउने रे तातो, मैले आगोमा पकाएको। अब आगोमा, उहाँले चाहिँ फ्राइबिनमा टक्क पारेर आज चाहिँ दालसित रोटी खाने
मेरो रोटीको कलर अर्कै छ, यता अर्कै हाम्रो।
है गाइजहरू।
माया गरिदिनु होला मेरो भिडियोमा भन।
ल ल छिटो आउनुहोस् है। ल
खाँदै गर न त यार, माया हाल्छु त यार, खाँदा हुन्छ क्या भाइ, पर्खिनै पर्छ भन्ने छैन त अब गाइस यार।
सँगै खाने हो, सँगै खाने हो गाइज। दाल चाहिँ बिहान बनाएको हो।
सँगै बुढीसँग सँगै बस्ने सँगै खाने भनेको त सँगै बस्न पाएन यार गाइस। माछा त्यहाँ सकिने बेला के भयो यहाँ फेरि झऱ्यो।
चिकन छ यहाँ टक्क पारेर। तर मलाई चाहिँ धेरै चिल्लो खानु हुँदैन भनेको छ डाक्टरले। के गर्ने गाइज, अब खान मन लागिहाल्छ।
के भन्नु, चिल्लो बिना मिठै हुन्न फेरि, हल्का सुक्खा बनायो भने
खाउँ भने फेरि यत्रो अपरेसन गरेको छ गाइज। यो मसला चाहिँ मनपर्छ, के गर्ने यार, डाक्टरले नखा भन्छ। अब
नखाउ न त नि। रक्सी खोइ हालिदिएको मलाई, हाल्यो? ए हालेन त गाइसलाई फेरि तिमी त त्यहाँ हालेर
रक्सी त तपाईँलाई मात्र, म त खान्न रक्सी। लिनु
एकछिन न यार गाइस।
ल भाइ सुरु गरौँ ल।